मेरो फ्लुएन्सी मैथिलीमा त्यति राम्रो आउँदैन, त्यही भएर टपिकबाटै सुरु गरौँ है। टपिक मधेश राजनीतिको पुनर्गठनको आवश्यकता र युवाको भूमिका। सायद यो युवाको भूमिकावाला कोड आज युवा दिवस भएको कारणले मात्रै जोड्या होला, त्यो खासै इम्पोर्टेन्ट पनि होइन छ। त्यो जुनसुकै परिवर्तनमा युवाको भूमिका हुन्छ, हुनुपर्छ। कसैले नचाहँदा नचाहँदै पनि युवाको भूमिका रहन्छ नै। मेन टपिक मलाई चाहिँ लागेको मधेश राजनीतिको पुनर्गठनको आवश्यकता, सायद फोकस गर्नुपर्ने कुरा यही होला। मैले गर्ने कुरा प्राय घटना विशेष हुँदैन, म प्याटर्न हेर्ने कोसिस गर्छु, संरचना हेर्ने कोसिस गर्छु, अनि त्यसै नै बुझ्नु होला। अनि अर्को कुरा हो नि, म राम्रो वक्ता होइन, भाषण कला मेरो एकदमै लुल छ, मिलाएर बुझ्नु होला। सुरु गरौँ मधेसबाट। साथीहरूले पनि भन्नुभयो मधेसलाई डिफाइन गरिएको छैन, अस्पष्टता छ, त्यो अवस्था छ, तर त्यति पनि अस्पष्ट छैन। यो सत्ताको भाष्य हो कि को हो मधेसिया, को हो कहाँ छ मधेस, अनि मधेसी पहिचान के हो? जो काठमाडौँमा आउँछ, जसले भोगेको छ, उसलाई थाहा छ के मधेस हो के होइन, को मधेसिया हो को होइन। यो मेरो बुझाइ चाहिँ मधेसप्रतिको बुझाइ कहाँदेखि सुरु हुन्छ भन्दाखेरि मलाई लाग्छ आधुनिक नेपालको विकास पश्चात नेपाली राष्ट्रियताको विकास भयो। नेपाली राष्ट्रियताको विकास एउटा सचेत प्रयास थियो। त्यो राष्ट्रियता बनाइएको थियो, कसैले सोच्यो होला र यो नेपालको यो राष्ट्रियता रहनेछ भनेर त्यसमा वर्क गरिएको छ। जसै हामीलाई जुन पढाइन्छ कि कालु पाण्डे, के अरे लक्ष्मीप्रसाद देवकोटा यताउति, मतलब नेपाली भाषा, यो सबै डिजाइन प्लान हो। मतलब मैले एउटा वर्डमा भन्नुपर्दाखेरि सचेत प्रयास हो, यो राष्ट्रियता निर्माण गर्ने सचेत प्रयास हो। अनि यो इभोल्युसन थिएन, म पछि भन्छु। मधेसी पहिचान चाहिँ इभोल्युसन हो, त्यसको कारण छ, म पछि आउँछु त्यसमा। त भयो के भन्दाखेरि नेपाल राज्यको सत्ता र राष्ट्रियता रेसियल भएको कारणले यहाँ भएको यो मैदानी इलाकामा, नेपाल भूभागको मैदानी इलाकामा भएको समतल भूभागमा रहेको सभ्यताहरू, सांस्कृतिक, भाषिक अनि जनजातीय समूहहरू लगायत मुस्लिम, जसको संस्कृति, भाषा र अनुहार यहाँको स्थायी सत्तासँग नेपालको राज्यमा जसले शासन गर्दै थियो उसँग मेल खाँदैन थियो र ती सबै समथल भूभागका मानिस एउटा पहिचान अन्तर्गत आउन पुगे। के भन्दाखेरि भ्यारिएबलहरू कस्तो भयो भन्दाखेरि जसको सत्तासँग फेस मिल्दैन, भाषा संस्कृति पनि त्यो राष्ट्रियता जसलाई बनाइएको छ नेपाली राष्ट्रियता, त्यो राष्ट्रियता इन्क्लुसिभ छैन। त एक्सक्लुड जो भइरहेछ र समतल भूभागमा बस्दैछ उनीहरूको एउटा साझा पहिचान बन्यो, जसलाई हामी मधेसी पहिचान भनेर बुझ्छौँ। त भन्नुको मतलब यो भयो, नेपालमा नेपाली राष्ट्रियताको विकल्पमा यहाँको समतल भूभागमा नेपाली राष्ट्रियताको समानान्तर निर्माण भएको एउटा पहिचान हो मधेसी पहिचान। यो इभोल्युसन हुँदै गएको हो। जसरी एउटा सचेत प्रयास थियो नेपाली राष्ट्रियताको निर्माण, मधेसी पहिचान चाहिँ इभोल्युसन हुँदै गएको। त्यो कसैले सोचेको थिएन कि म मधेसी पहिचान, यहाँ एउटा राष्ट्रियताको खाँचो छ, एउटा पहिचानको खाँचो छ र म अब यहाँ यो मधेसी पहिचानको निर्माण गर्नुपर्छ। कारण के भन्दाखेरि मधेसी पहिचानभित्र एउटा मात्रै भाषा आउँदैन, एउटा मात्रै संस्कृति पनि आउँदैन र एउटा मात्रै एकै खालको अनुहार पनि आउँदैन। मङ्गोलियन अनुहार पनि आउँछ, आर्यन अनुहार पनि आउँछ। त यो इभोल्युसन भएको एउटा पहिचान हो। ओभियसली यो पहिचान नेपालसँग इन्डिपेन्डेन्ट छैन, एकदम डिपेन्डेन्ट पहिचान हो। यदि नेपाली राष्ट्रियता यस्तो हुँदैन थियो भने मधेसी एज अ पहिचान यसरी इभोल्भ हुँदैन थियो। थियो नि, हामीसँग मैथिली सभ्यता छ, भोजपुरीको आफ्नै संस्कृति संस्कार छ, थारूको आफ्नै पहिचान छ। जरुरी नै थिएन मधेसी राष्ट्रियताको, मधेसी पहिचानको यहाँ। तर यो नेपाल राज्यको जस किसिमको उसको चरित्र भयो, उसको चित्र भयो, त यो चाहिँ आवश्यक हुन पुग्यो र यो उद्विकासकै प्रक्रियाबाट हामी यसलाई बुझ्न सक्छौँ। त कुरा अब के आउँछ भन्दाखेरि मधेसी समूह, अब राजनीतिको कुरा गरौँ यहाँ। मधेस राजनीतिको औचित्यता नै नेपालको राजनीतिसँग जोडिएको छ। यो इन्डिपेन्डेन्ट कहिले पनि आउन सक्दैन। कसैले मधेसमा हुने राजनीति बुझ्न खोज्छ भने पहिला नेपाली स्थायी सत्ता, नेपाली राज्यको चरित्र चित्र बुझ्नु आवश्यक हुन्छ। त मधेसमा हुने राजनीति सुरु कसरी हुन्छ, सुरु कहाँबाट हुन्छ भन्दाखेरि मलाई लाग्छ यो भूभागमा जस्तै अब म चाहिँ भन्न सक्छु मधेसी पहिचान भएको जो समूह थियो, जो ग्रुप थियो, त्यो ग्रुपलाई यसलाई हामी अहिले नागरिक नभनिहालौँ। मधेसमा हुने मधेस राजनीतिको सुरुवात चाहिँ यहाँ यो भूभागमा बस्ने मान्छेहरूलाई नागरिक बनाउने प्रयत्नको रूपमा मधेसको राजनीति सुरु भएको छ। सुरुदेखि नै कुरा आयो जुन त्यो नागरिक बनाउने जुन प्रयत्न थियो नि त्यो अहिलेसम्म पनि कम्प्लिट भइसकेको छैन। भर्खरै विगतमा हामी नागरिकताको मुद्दा हेर्छौँ। नागरिक भनेको के हो, यो अवधारणा के हुन्छ भन्दाखेरि आधुनिक राज्यको स्थापनापछि त्यहाँ कोही मान्छे मात्रै रहँदैन, राज्यसँगको रिलेसनमा सबै मान्छे बराबर हुनुपर्छ। सबै त्यो देशको जति पनि मान्छेहरू छ जो नागरिक हुन योग्य छ ऊ सबै बराबर हुनुपर्छ। कन्सेप्ट यो हो र हाम्रो आन्दोलन पनि त्यहीँबाट सुरु भएको हो र त्यो अहिलेसम्म निरन्तर छ, सायद चलिरहन्छ। त मधेस राजनीतिले अहिलेसम्म गरेको काम चाहिँ के हो भन्दाखेरि हाम्रो सुरु हुन्छ नागरिक बनाउने कुरादेखि, अनि त्यसपछि अरू कुरा पनि जोडिँदै जान्छ, पहिचानको कुरा जोडिँदै जान्छ, आत्मसम्मान डिग्निटीको कुरा जोडिँदै जान्छ। अनि त्यसपछि मधेस राजनीतिले अझ एउटा इम्पोर्टेन्ट काम के गरेको छ भने यसले पावर एकुमुलेसन गरेको छ। यो रिजनमा मधेसलाई केन्द्रमा राखेर पावर चाहिँ मधेसले अब एक्सर्साइज गर्न पाएको छ। त्यो पावर एकुमुलेसनको सवाल भयो, त्यसपछि रिसोर्सेसमाथि आफ्नो पहुँच बढाउने र त्यसलाई आफूले युटिलाइज गर्ने सवालमा त्यहाँ केही कामहरू भएको छ। त्यसपछि एफर्मेटिभ एक्सनहरू जुन छ हाम्रो आरक्षणको कुरा भयो, समानुपातिक समावेशिताको कुरा भयो, यो कुराहरूमा काम भएको छ। अनि समस्या कहाँदेखि आउन सुरु हुन्छ भन्दा पावर एकुमुलेसन जुन हामीले गऱ्यौँ, अब चाहिँ मधेस राजनीतिले त्यसलाई बार्गेनिङको लागि मात्रै युज गरिरहेको छ। त्यो पनि अब पछि कुरा गरौँला त्यसको। अब हाम्रो राजनीति एक लेभलसम्म जुन अघि भनियो रिसोर्स पावर एकुमुलेसन, त्यसपछि पहिचानको कुरा, त्यो एक लेभलसम्म आइसकेपछि अहिले हुने गरेको राजनीति के छ, नयाँ पुरानो कोही त्यहाँदेखि अछुतो छैन। अहिले हुने गरेको कुरा के हो भन्दाखेरि मधेस एज अ पावर हो र यो पावरलाई अब भजाउनु छ। म अब बार्गेनिङ गर्छु, कोसँग बार्गेनिङ गर्छु? सत्तासँग बार्गेनिङ गर्छु। बार्गेनिङ अहिले पोलिटिक्समा, यहाँ मधेस पोलिटिक्समा के भइरहेछ, bargaining is the only chip of Madhes politics. यो विडम्बनाको कुरा हो। अब कुरा आउँछ अगाडि बढ्दै जाँदाखेरि पुनर्गठनको आवश्यकता। त पुनर्गठनको आवश्यकता आउँदाखेरि यहाँ दुईवटा कुरा हुन्छ। यो विडम्बना पनि हो कि म आज यो टपिकमा बोल्दैछु, हामी यो टपिकमा डिस्कसन नगर्नु परेको भए हुन्थ्यो जस्तो लाग्छ क्या। र एउटा खुसीको कुरा पनि हो कि सायद मधेस पोलिटिक्सले एउटा चरण पार गरेको छ, अब अर्कोमा प्रवेशको लागि हामीलाई पुनर्गठनको आवश्यकता पर्यो। त मलाई लाग्छ मधेस राजनीतिको गठनमा पनि समस्या थियो, जुन चाहिँ डिस्कोर्समा कतै पनि आउँदैन। प्रब्लम जस्तै अहिले जसको रिजल्ट राम्रै गठन नभएको कारणले त्यसको रिजल्ट अहिले जुन मधेस पोलिटिक्स फ्रेगमेन्टेड छ, कस्तो छ भन्दाखेरि एउटा पार्टी छ, अर्को पार्टी छ, अर्को पार्टी छ र त्यो भएको पार्टी पनि टुक्रा टुक्रा हुन्छ। त्यो किन हुन्छ भन्दाखेरि नयाँ कुराको लागि भइरहेको छैन। जनमत आउँछ, जसपा फुट्छ, त्यसपछि अरू पार्टी आउला भोलि, त के को लागि आउँछ? एउटै कुराको लागि आउँछ, उसले सत्तासँग बार्गेनिङ गर्छ।
त्योभन्दा फाल्टो मैले देखेको केही छैन। हुनसक्छ भएको भए अझै राम्रो, तर मेरो नजरमा चाहिँ अरू कुरा केही छैन। त अहिले किन यस्तो भइरहेछ त? समस्या त केही पहिल्यै भएको थियो नि। एउटा इक्जाम्पल भन्छ नि, नेपाल पहिला धेरै राम्रो थियो, अहिले सब बिग्रिएको छ। पहिलाको जमाना क्या राम्रो थियो, अहिले सब बिग्रेछ।
सन्तोष भाइ, त्यो माइक निकाल।
त्यो डिस्कोर्स र न्यारेटिभ नै गलत छ। समस्या पहिला भएको थियो, नेपाल पहिला जसले जग बसायो होला समस्या उसले गरेको थियो र प्रब्लम अहिले हामीले फेस गरिरहेछौँ। त्यो रिफ्लेक्सन चाहिँ अहिले हामीले देख्दैछौँ। मधेस राजनीति अहिले फ्रेगमेन्टेड किन छ, ऊ मात्रै के अरे बार्गेनिङमा मात्रै किन बिजी छ, त्यसको कारणहरू छ। मधेसी राजनीति मैले देखेको मधेस राजनीति
चलो
लास्ट
सरी है, मलाई अलिक काम छ।
हस्
कनि सर्टमे सर्टियाब त बुझाए न त सब भाग जाइत।
सरी, मेरो पनि आन्दोलन चलिरहेछ अहिले, समीक्षा बैठक छ, त्यहाँ जानुपर्ने छ।
ठिक छ, ठिक छ, हुन्छ
मेरो सबै साथीहरूको कुरा राम्रो लाग्यो, मेरो सहमति छ, राम्रो बोल्नु भएको छ।
जा बिना सुनले सहमति नहीं करू, नहीं तो जमीन लिखवा ले।
होइन, उहाँले पनि राम्रो बोल्नुभयो, सन्तोष सर, चुडामणि, सबैको साथीहरू राम्रो बोल्नु भएको छ, मेरो सहमति छ, पुरै पूर्ण रूपमा सहमति छ।
कन्टिन्यू गरौँ।
हाँ, ठीक है।
गर्नुहोस् गर्नुहोस्।
मैले देखेको मधेस राजनीतिको समस्या त्यो गठन बेलादेखि नै, पुनर्गठनमा पछि आउला हामी, गठन बेलादेखिकै समस्या एउटा के रह्यो भन्दाखेरि माथि मैले जुन पहिचानको कुरा गरेँ नि, मधेसी पहिचानको कुरा, त्यो राष्ट्रियताको रूपमा आउन सकेन। मधेसी पहिचानलाई मधेसी राष्ट्रियताको रूपमा नेपाली राष्ट्रियताको समानान्तर खडा गर्न नसक्नु मधेसी राजनीतिको एउटा ठुलो विफलता हो। एउटा कुरा हामीलाई के एक्सेप्ट गरिसक्नुपर्छ, यति यति हामीले उतार चढाव देखिरहँदा यो चाहिँ मैले पर्सनली एक्सेप्ट गरिसकेको छु कि नेपाली राष्ट्रियताभित्र नेपालभित्र है दुईवटा कुरा हुन्छ फेरि यहाँ, नेपालभित्र नेपाली राष्ट्रियता अन्तर्गत म चाहिँ पर्दिनँ, किनकि यहाँभित्रको नेपाली राष्ट्रियतामा इन्डियाको फुटबल खेलाडी सुनील छेत्रीले राम्रो प्रदर्शन गर्दाखेरि यहाँको राष्ट्रियताले केही अपनत्व ठानेको हुन्छ।
आफ्नो सेलिब्रेट गर्छ।
अनि जसरी यहाँको राष्ट्रियताले सुनील छेत्री प्रति अपनत्व ठान्छ, त्यसरी इन्डियामा सूर्य किरण यादवले के अरे नयाँ कीर्तिमानै बनाउँदाखेरि पनि उसले अपनत्व ग्रहण गर्दैन। त यहाँ प्रब्लमेटिक छ, यो कुरा मैले बुझिसकेको छु र यो सायद अब यो सोल्भ हुनेवाला छैन। सोल्भ कसरी हुन्छ भन्दाखेरि हामी नेपाली राष्ट्रियताको समानान्तर एउटा राष्ट्रियता खडा गर्नुपर्छ। मेरो बुझाइ चाहिँ त्यो हो। अरू उपाय पनि होला, पछि इन्लाइटेन्ड गर्नु होला मलाई। अनि टिएमएनसी एउटा संस्था सबैले सुन्नुभएकै होला, त्यसको प्रमुख उद्देश्य धेरैलाई जानकारी नहुन सक्छ। उसको मेन उद्देश्य मधेसी राष्ट्रियताको अथवा यस्तो राष्ट्रियताको निर्माण गर्नु थियो जसले चाहिँ नेपाली राष्ट्रियताको बराबरीमा उसको अल्टरनेटमा प्यारेलली नेपालमा ऊ चलोस्, त्यो राष्ट्रियताको एक्सर्साइज होस्। त्यो कुरामा केही सैद्धान्तिक समस्याहरू आयो, हाम्रो कमी कमजोरी रह्यो, त्यसमा हामी वर्क गर्दैछौँ र त्यो डिस्कोर्सै क्रममा छ, कुनै दिन पूर्णता पाउला त्यसले। भनिन्छ नि, यो म यसलाई यो कुरालाई पुष्टि गर्छु, भनिन्छ नि मधेसको लागि कङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, सब एउटै हो। आवासले प्राय यो कुरा भन्छ, मधेसको लागि सबै बैरी हो। बैरी किन हो? त्यहाँ राष्ट्रियताको खेल छ क्या। हामी एज अ राष्ट्रियता नेपाली राष्ट्रियतासँग कम्पिट गर्न सकेनौँ र त्यो राष्ट्रियता जुन राष्ट्रियताको माथि टेकेर यहाँको सत्ता निर्माण भएको छ त्यो राष्ट्रियतामा हामी छैनौँ, त्यो इन्क्लुसिभ छैन, त्यो रेसियल छ र त्यसको चित्र चरित्र कस्तो छ त्यो हामी सबैलाई थाहा छ। त मधेस राजनीतिको अब फेरि मधेस राजनीतिमै फर्कौँ। मधेस राजनीतिको धेरै आयामहरू छ अनि यो आयामलाई मधेसी राजनीतिले डिस्कोर्समै ल्याएन, छलफल नै गरेन। मधेसको आफ्नो एक्सपिरियन्स छ, मधेसको आफ्नो अपरेसन छ। भनिन्छ नि यहाँ मधेसको कुरा उठ्दाखेरि भन्छ नि कर्णालीमा पनि त दुःख छ यार, कर्णाली पनि पछ्यौटे छ, समस्या त्यहाँ पनि छ, हिमालमा गएर हेरेको छस् त्यहाँ कति दुःख छ, तिमीहरूको त समथल भूभाग छ, कति लाइफ मोज चलिरह होला। हाम्रो एक्सपिरियन्स उनीहरूभन्दा धेरै कुरामा धेरै मामलामा अलग छ। भौगोलिक विकटता राज्यको लागि, जीवन जिउनको लागि भौगोलिक विकटता एउटा ठुलो कुरा होला, तर राज्यसँग जतिखेर रिलेटेड भएर त्यो अपरेसन हुन्छ त्यहाँ भौगोलिक विकटताले त्यति धेरै मायने राख्दैन। एउटा अंशु कुमार यादव सिराहाबाट आउँदाखेरि काठमाडौँमा उसले कति स्ट्रगल गर्नुपर्छ र के अरे कर्णाली प्रदेशबाट विकट ठाउँबाट ऊ काठमाडौँमा आउँदाखेरि उसले भोग्ने पीडा कस्तो हुन्छ त्यसमा फरक छ। जसले भोग्छ उसले बुझ्छ। कसैले भन्छ यसमा जोत्न खोज्छ क्या साथीहरूले बस्दाखेरि त्यो जुत्न खोज्छ क्या, त्यो कस्तो भन्दाखेरि बुझेर पनि बुझ पचाएको, थाहा उसलाई पनि छ, थाहा उसलाई पनि छ कि म तँलाई कतिखेर हेप दिन सक्छु। त त्यो कुरा सबै कुरा भाषामै बोलीमै व्यक्त भइहाल्दैन, कुनै कुनै कुरा फिल गर्ने कुरा हुन्छ। त मधेसी राजनीतिको समस्या के भइरहेछ भन्दाखेरि उद्देश्य महान थियो मधेसी राजनीतिको, तर मधेसी राजनीतिले गर्नुपर्ने केही कामहरू हुन्छ, त्यो कामहरू पुरा गर्न सकेन। समस्या कहाँ भन्दाखेरि मधेसी राजनीति जहिले पनि नेपाली सत्ताको पेरिफेरीमा त्यही बार्गेनिङ गर्ने कुराहरू भइरह्यो। गर्नुपर्ने कुरा के थियो भन्दाखेरि मधेसलाई केन्द्रमा राखेर मधेसको लागि मधेस राजनीतिले आफ्नै सामाजिक कार्यक्रमहरू अगाडि सार्नु पर्थ्यो, आर्थिक कार्यक्रमहरू अगाडि सार्नु पर्थ्यो, सांस्कृतिक र शैक्षिक कार्यक्रमहरू बनाउन सक्नु पर्थ्यो, जुन कुरा गर्दै गरेन उसले। जस्तै कोही आउँछन् भन्छन् म 10 लाख रोजगार दिन्छु हैन, उसले कार्यक्रम के बनाएको छ? यत्तिकै आँखा चिम्लेर बन्द गरेर नेपालको सिचुएसन छ साँच्चै होला कुनै डकुमेन्टमा यो यो काम गरेपछि नेपालमा 10 लाख जनसङ्ख्यालाई मधेसमा रोजगारी पाइन्छ, त्यो जरुरी थियो, उसले भनेको कुरा सही हो, चाहिन्थ्यो, तर गरेन नि। उसले देखाउन पनि सक्दैन यसरी यसरी 10 लाख म दिन्छु भनेर। मधेस जसपा आज भन्छ नि के अरे अस्ति इन्टरभ्यू आएको थियो कि जनसङ्ख्या 53% छ, बजेट एकुमुलेसन 12% मात्रै हुन्छ। त्यो कसलाई मूर्ख बनाएको हो क्या?
पुरै मधेसलाई सङ्कट।
अनि कसलाई मूर्ख बनाएको? त्यो ऊ थिएन सत्तामा, त्यो जतिखेर बजेट बन्दै थियो ऊ थिएन, अनि बाहिर आएर सत्ताबाट बाहिर आएपछि मात्र उसले बोल्नुपर्ने। हामी मूर्ख हो, बुझ्दैन, तर साँच्चै हामी बुझ्दैन भने यो कुराहरू, यो कार्यक्रमहरू बनाउन नसक्नु मधेस राजनीतिको एउटा ठुलो विफलता हो, एलङ विथ राष्ट्रियता निर्माण गर्न नसक्नु। अब मधेस राजनीतिले के खोज्यो? जहिले पनि हामीले खोज्यो, सरी, हामी मधेस राजनीतिले जहिले पनि खोजेको कुरा र मागेको कुरा के भन्दाखेरि रुल बनाउने कुरा हो। मलाई यस्तो रुल बनाइदेऊ, यस्तो रुल बन्नुपर्छ जसबाट हामीले यति पर्सेन्ट आरक्षण पाउँछौँ, यति समानुपातिक के अरे समावेशितामा त्यो समानुपातिक सिट आउनुपर्छ, मन्त्रालय बाट फाँड्दाखेरि मधेसी फेस पनि आउनुपर्छ, राजदूत नियुक्ति हुँदाखेरि पनि यति पर्सेन्ट मधेसी हुनुपर्छ र त्यसको लागि जहिले पनि आवाज उठ्यो। कुरा नराम्रो होइन, तर मधेस राजनीति त्यतिमै सीमित भयो, समस्या त्यो हो। अनि अर्को कुरा अहिलेसम्म गरेको कुरा छ नि, जुन हामीले केही नयाँ गरेका छैन क्या विश्वमा। हामी इक्जाम्पल हेर्न सक्छौँ, एफर्मेटिभ एक्सनबाट त्यो एफर्मेटिभ एक्सन पाएर कुन समुदाय जुन सत्ताभन्दा बाहिर थियो, मेन स्ट्रिममा थिएन र एफर्मेटिभ एक्सनकै कारण ऊ सत्तामा आयो, मेन स्ट्रिममा देखियो, ऊ फेस भयो त्यो स्टेटको। मैले खोजेँ, मैले पाएको छैन। मैले सबैभन्दा नजिकको इक्जाम्पल हेर्ने भनेको भारतमा हो। एफर्मेटिभ एक्सनको सवालमा भारत हामीभन्दा 50औँ वर्ष अगाडि छ। आज त्यहाँ दलितको अवस्था के छ? एफर्मेटिभ एक्सनको एउटा चाहिँ उसको क्यारेक्टर के हुन्छ भन्दाखेरि तपाईँलाई सत्ताधारीले बढी दियो भने 39% दिँदैला, मेरै भाग लैजा भनेर दिँदैन क्या। र हाम्रो राजनीतिको त्यतिमै बस्थ्यो क्या। एफर्मेटिभ एक्सनबाट केही हामीले आरक्षण पायो, केही सिट पायो, समानुपातिक सिटहरू पायो, त्यतिमा हामीले चुप्पा लागेर बस्थ्यौँ। त्यहाँ त्यति हुँदैमा कहिले पनि समस्या समाधान हुँदैन। यस्तै हामीलाई डिस्कस गर्नुपर्छ पुनर्गठनको आवश्यकता। अनि यसमा केही उदाहरणहरू छ, जस्तै एफर्मेटिभ एक्सन बिना पनि, सरी त्यो पछि आउँछ एउटा। अनि म यो ब्रेक लिएँ एउटा, अनि त्यसपछि अब अर्को कुरा आउँछ समाजलाई हेर्ने। समाजलाई दुई किसिमले हेर्न सकिन्छ अथवा समाज दुईवटा चिज मिलेर बनेको हुन्छ, एउटा एजेन्सी, अर्को स्ट्रक्चर। एजेन्सी तपाईँ हुनुभयो, म भएँ, र स्ट्रक्चर जहाँ हामी छौँ जसले हामीलाई बनाउँछ। हाम्रो समस्या अघि जुन मैले मधेस राजनीतिको समस्या भनिरहेको छु, त्यसको समस्या के भयो भन्दाखेरि उसले जहिले पनि स्ट्रक्चरमा मात्रै फोकस गर्यो। उदाहरणको लागि हामी यो यो कारण पिछडिएको छौँ, हामीलाई यहाँ यहाँ हेप्यो, हामीले सत्तामा भागीदारी पाएनौँ, समस्या त्यही हो र त्यो पायो भने समाधान हुन्छ। त्यतिमा मात्रै समाधान पाइँदैन। हामीले यो राजनीतिले गर्न नसकेको एउटा काम एजेन्सीमा हो। मधेस राजनीतिले मधेसमा चाहिँ के गर्यो, त्यहाँ पनि त कामहरू गर्नुपर्ने थियो। नेपालमा नेपाललाई हेर्दाखेरि मधेसमा समस्या देखियो, नेपालले मधेसलाई थिचोमिचो गरेको छ, समस्या छ। यहाँ यो नेपाल सत्ताबाट मधेस पीडित छ, मधेसमा पनि सत्ता छ भन्ने हामीले त्यो यो राजनीतिले स्थापित नै गरेन। मधेसमा धेरै ठुलो सत्ता छ र त्यो सत्ता एकदम विकराल छ। मधेसलाई नेपालले जति हेपेको छ नि त्योभन्दा बेसी मधेसको सत्ताले मधेसलाई हेपेको छ। मधेसमा राजनीतिमा हेरौँ, शैक्षिकमा हेरौँ, आर्थिकमा हेरौँ, त्यहाँ ठुलो ग्याप छ। आज नेपालमा एउटा सामान्य दलित जति हेपिन्छ, मधेसमा मधेसी दलित त्योभन्दा दसौँ गुणा बेसी हेपिन्छ। महिलाको अवस्था त्यस्तै छ। सामान्य महिलाको लिट्रेसी नेपालमा नर्मल लिट्रेसी भन्दा मधेसी महिलाको लिट्रेसी एकदम बिलो छ। त्यो जिम्मेवारी कसको हो? त्यो जिम्मेवारी मधेस राजनीतिको थिएन। मधेस राजनीति अन्तर्गत कुन दलित क्रान्ति भयो आजसम्म? महिला आन्दोलन खोइ। अनि मधेसमा आफ्नो किसिमको अन्तर्विरोधहरू छ, त्यो त्यतातिर डिस्कोर्स नचलाउन सक्नु, त्यतातिर वर्क गर्न नसक्नु मधेस राजनीतिको एउटा ठुलो समस्या म देख्छु। अनि कस्तो भयो भन्दाखेरि यो एजेन्सीको म इम्पोर्टेन्टली किन देखाइरहेको छु भन्दाखेरि संसारमा यस्ता फेमस दुई तिनवटा समुदायहरू छन् जसले आफ्नो एजेन्सीमै वर्क गरेर उनीहरू साँच्चै सफल छन्। जस्तै इक्जाम्पलको लागि जैन, अनि त्यसपछि जुइस, अनि as a state as a Israel, Israel as a state, यिनीहरूको परिस्थिति पनि विपरीत छ। यिनीहरूले आफ्नो एजेन्सीमाथि वर्क गरेको छ, जुन वर्क मधेसले आफूमाथि गरेन। कुरा के भन्दाखेरि एफर्मेटिभ एक्सनले एक हदसम्म अगाडि ल्याउन सक्छ, स्ट्रक्चरले एक हदसम्म मलाई अगाडि तान्न सक्छ। जबसम्म मेरो प्रयत्न हुँदैन तबसम्म म आफै अगाडि आउन सक्दिनँ जस्तो चाहिँ मलाई लाग्छ। त त्यो एजेन्सीमा हामीले वर्क गर्न सकेनौँ। यो मधेस राजनीतिले मधेसलाई क्रिटिकली कहिले पनि बुझ्ने कोसिस गरेन। कसरी थिचोमिचो भयो, कहाँ हामीलाई छोडियो, कहाँ हामीलाई एक्सक्लुड गरियो, त्यतातिर मात्र ध्यान हाम्रो देखियो र अहिले पनि हामी त्यतैतिर डिस्कोर्स गरिरहेछौँ। अब कुरा त्यही हो कि हाम्रो अन्तर्विरोध, हामीभित्रको अन्तर्विरोध पनि हामीले हल गर्नुपर्छ, त्यो एकदम जरुरी छ। अब आउँ युवाको भूमिकामा। अभियसली डेमोग्राफिक पिक्चरमा युवाको धेरै ठुलो हिस्सा हुन्छ र स्वाभाविक त त्यो अनुसार हाम्रो जिम्मेवारी पनि धेरै हुन्छ, युवाको जिम्मेवारी पनि धेरै हुन्छ। मलाई लाग्छ पहिलो भूमिका युवाको ऊ राजनीतिक हुनु हो। त्यो यसको मतलब यो होइन कि सबै आएर पार्टी पोलिटिक्समै इन्भल्भ हुनुपर्छ। कुरा के भन्दाखेरि ऊ कन्सियस हुनुपर्छ, राजनीतिक रूपमा कन्सियस हुनुपर्छ, अनि प्रश्नकर्ताको रूपमा आउनुपर्छ। त्यसपछि ऊ ऱ्यासनल हुनुपर्छ। उपेन्द्र यादवको पार्टीमा, सरी जसपामा को युवाले सोध्यो कि त सत्तामा हुँदाखेरि के गरिरहेको थिइस्, त्यतिखेर बजेट पास भएको थिएन, अनि त्यतिखेर निस्केर आउनुपर्छ नि त।
के हो, सुरेन्द्र मल्ल चाहिँ यहाँ जाँदै हुनुहुन्थ्यो, खै के भयो, मैले फेरि अपडेट लिनु।
युवाको यहाँ एकदम ठुलो ग्याप देखिन्छ, उसको ड्युटी, उसको रिस्पोन्सिबिलिटी उसले निभाएकै छैन। समस्या हाम्रो के भइदिरहेछ भन्दाखेरि चाप्लुसीमा हामी व्यस्त छौँ। एउटा इक्जाम्पल दिन्छु है, हाम्रो समाज अहिले चलिरहेको कस्तो छ, मानौँ मेरो अङ्कल छन् कोही, मानौँ इन्जिनियर छन्, मलाई थाहा छ मेरो अङ्कलले भ्रष्टाचार गरेर आएको छ, तर ए अङ्कल छोडौँ बुवा, मेरो बुवा इन्जिनियर छन्, भ्रष्टाचार गरेर आएको छ, अनि बाउलाई पनि थाहा छ कि यो छोरालाई थाहा छ कि मैले भ्रष्टाचार गरिरहेको छु, मलाई पनि थाहा छ कि मलाई थाहा छ भन्ने कुरा बुवालाई थाहा छ, तर म त्यहाँ केही पनि बोल्दिनँ। My father is best father in the world and मतलब this that फल्ना चिल्ना भइरहेछ। त्यही हुन्छ पार्टीमा पनि। त्यो उपेन्द्र यादवलाई पनि थाहा छ, सरी त्यो ऊ नगरौँ, व्यक्ति केन्द्रित नहौँ, सबै पार्टीको मुखियालाई थाहा छ कि मेरो कार्यकर्ताले मेरो बारेमा के सोच्दैछ, कार्यकर्तालाई पनि थाहा छ कि मैले के सोचिरहेको छु मेरो मुखियालाई थाहा छ। त कुरा के एउटा पर्दा लागेको छ, न त्यो मुखबाट कहिले निस्किन्छ र यसै नै समाज चलिरहन्छ। त्यो कुरा पनि त्यो मिनिमम कुरा हो क्या युवाले ब्रेक गर्न सक्ने, त्यहाँ पनि युवा चुकिरहेछ। त्यो एकदम फन्डामेन्टल कुरा हो युवाको लागि। र नाटक मञ्चन हामीले बन्द गर्नुपर्छ। त्यो रेस्पेक्ट गरिरहेको छु, आदर ठुलो हो, क्वेसन गर्नु हुँदैन, यो संस्कारबाट हामी बाहिर निस्किनुपर्छ। अनि गलतलाई गलत भन्नु पर्यो। अनि कम्पेरिटिभली कुरा यति हो मैले भन्न खोजेको, धेरै कुरा मिलेन होला, मिलाएर बुझ्नु होला। मधेस राजनीतिले गर्नुपर्ने जुन समस्याहरू मैले भने र त्यसलाई नै एड्रेस गरेर सायद मलाई लाग्छ नेपाली के अरे मधेस राजनीतिको पुनर्गठन हुन सक्छ। यति भन्दै म आफ्नो कुराहरू यहीँ टुङ्ग्याउँछु।